अरू कोही मान्छे भेट्नु भएन भने तपाईँको फेसबुक फ्रेन्ड लिस्टमा हेर्नुहोस्, 5000 पक्कै पनि पुगेका छन्। ती 5000 मध्येबाट 6 जना साथी खोज्नुहोस्। 6 जना साथीलाई डिएक्सन कम्पनीको प्रोडक्ट, डिएक्सन कम्पनीको सिस्टम बताउनुहोस्। चाहे ती दुबईमा हुन्, कतारमा हुन्, अमेरिकामा हुन्, अस्ट्रेलियामा हुन्, जुनसुकै देशमा हुन्, उनी ती 6 जना साथीलाई मात्रै यो प्रोडक्ट चिनाउनु भयो, यो सिस्टम चिनाउनु भयो भने हाम्रो जीवनमा स्वास्थ्य, समृद्धि अनि ह्याप्पिनेस प्राप्त हुन्छ। Good morning. मान्छेको जीवन सबैभन्दा बढी कतिखेर खुसी हुन्छ थाहा छ? हामी सबैभन्दा बढी कतिखेर खुसी हुन्छौँ थाहा छ?
स्वास्थ्य पनि हुनु अनि पैसा पनि हुँदा।
तपाईँहरूको घरमा सबैजनाकोमा ससाना नानी बाबुहरू हुनुहुन्छ होला, छोरा छोरी भएन नाति नातिना हुनुहुन्छ होला। जब त्यो बच्चा नाति या नातिना या छोरा छोरी जो हो उनीहरू यति खुसी हुन्छन् नि, त्यो खुसी भएको दिन मात्रै हो तपाईँ हाम्रो खुसी भनेको। तर त्यो बच्चा यदि रोयो, रोगी छ, बिरामी छ या घरको कुनै एउटा सदस्य दुखी छ भने त्यो पुरै परिवारै दुखी हुन्छ। सो त्यो बच्चाको मुहारमा अनुहारमा खुसी ल्याउन के गर्नु पर्यो त हामीले भन्दाखेरि त्यो बच्चालाई हामीले दैनिक रूपमा सके एक स्यासेसभित्रको नभए आधी भए पनि कोकोजी खुवाउनुहोस्। त्यो बच्चालाई दिनको 2 चक्की भए पनि या यसको आधी चम्मच भए पनि स्पाइरुलिना खुवाउनुहोस्। अनि हेर्नुहोस् बच्चा 3 देखि 6 महिनामा पढ्नमा ट्यालेन्ट होइन, शारीरिक वृद्धि उति राम्रो। Good morning. उसै गरेर बच्चामा एनर्जी एकदमै बुस्ट भएर आउँछ भने यो चिज, यो खुसीको लागि हामीले डिएक्सन गर्ने हो। यो सारा कुराहरू प्राप्त गर्नको लागि हामीले डिएक्सन गर्ने हो। र अर्को फ्रिडम लाइफ मैले तपाईँलाई भने नि अघि नै, स्वतन्त्र जीवनशैली। यो स्वतन्त्र जीवनशैली हामीले कल्पना गरेका छैनौँ। तपाईँहरूले युट्युबमा गएर, फेसबुकमा गएर, टिकटकमा गएर हेर्नुहोस्, इन्डियामा आज केही पढ्न नजानेका, नपढेका, इन्डियामा मात्रै नभनौँ, यहीँ हाम्रो कति ठाउँमा हेर्नुहोस् 40,000, 50,000, 1 लाख, 2 लाखसम्म बोनस थाप्छन् जस्ट बोलेको भरमा। तपाईँले 4जना, 5जना, 8जना, 10जना साथीलाई बताउनु भयो, कहाँबाट तपाईँको टिममा चाहिँ भोलि गएर 2जना मान्छेले मात्रै कुरा बुझे भने त्यो 2जना मान्छे मात्रै हाम्रो सर र म जस्तो मात्रै निस्के भने तपाईँको पुस्ताौँ पुस्ता बदल्यो। भन्नुको तात्पर्य त्यो 2जनाले गर्दाखेरि पनि दुईटा दाना बिउले पनि ठुला ठुला बरका रुख, पिपलका रुख हुन्छन् भने जस्तै एउटा सानो बिउ राम्रो ठाउँमा परेर उम्रियो हुर्कियो भने हेर्नुहोस् जिन्दगी बदल्न टाइम लाग्दैन। डिएक्सन सिस्टम त्यस्तो। त्यसले गर्दाखेरि यो त्यस्तो अपर्च्युनिटी हो, स्वस्थ हुने, समृद्धि हुने र खुसी हुने र फ्रिडम लाइफ हुने एउटा डिएक्सन एउटा अपर्च्युनिटी हो, अवसर हो। यो फ्रिडम लाइफ पनि यस्तो हो, तपाईँहरूले देख्नुभएको छ हाम्रो देशमा गोराहरू होइन कतै फ्री भएर झोला बोकेर डाँडा काँडा देश विदेश घुमिरहन्छन्। उनीहरूको पछाडि पैसा उनीहरूको पछि पछि आउँछ। उनीहरू सिस्टममा काम गर्छन्, उनीहरू सिस्टममा काम गर्छन्। सिस्टममा काम गर्नु भनेको एकचोटि जब यो प्लान, मार्केटिङ प्लानमा, सेल्समा जब मान्छे सक्सेस हुन्छ नि, तब उसको पुस्तौँ पुस्ता चलिरहन्छ खुसीसँग। हेर्नुहोस्, जुन देशमा गएर घुमे पनि आयसो त आइरहन्छ। हामीलाई चाहिएको त पैसा न हो, अरू केही छ त? अरू केही छैन। हामीलाई चाहिएको पैसा हो, किनकि पैसा छैन भने हामी यो किनेर पनि खान सक्दैनौँ, हाम्रो आवश्यकताहरू के पुरा गर्न सक्दैनौँ। कसैले धेरैले भन्छन् पैसा केही होइन भन्छन्, तर पैसा सब थोक हो। पैसा छ भने मात्रै सबै थोक हुन्छ, पैसा छैन भने हुँदैन। त्यसले गर्दाखेरि डिएक्सन कम्पनीमा चाहिँ यति राम्रो सिस्टम बनाइदिएको छ, पैसा छैन पैसा कमाएर खाऊ, पैसा छ किनेर खाऊ, यति राम्रो सिस्टम छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो सिस्टममा सफल हुनको लागि हामीले बुझ्नुपर्ने कुरा, पहिलो कुरो कम्पनीको बारेमा राम्रो स्टडी गर्ने। डिएक्सन कम्पनी कस्तो कम्पनी हो, कहीँ भोलि भाग्ने कम्पनी त होइन, झोलाछाप त होइन। हिजोका दिनसम्म हामीलाई के भन्थे विदेशतिर साथीहरूले, विदेशी कम्पनीको झोला बोकेर हिँड्यो भन्थे। तर आज म उहाँहरूलाई पनि भन्छु, उहाँहरूले थाहा पाइसक्नुपर्छ धेरैले, डिएक्सन कम्पनी नेपालमै लुम्बिनीमा त्यत्रो विशाल कम्पनी इस्टाब्लिस भइसकेको छ। हामी धेरैजना घुमेर आयौँ, सायद आउँदो वर्ष फेरि जानेछौँ। हेर्नुहोस्, त्यसले गर्दाखेरि डिएक्सन कम्पनी विश्वभरि छ। यो कुनै झोलाछाप कम्पनी होइन, ठगेर हिँड्ने कम्पनी होइन। र यसको प्रोडक्टलाई बुझ्नुहोस्, डिएक्सन कम्पनीका प्रोडक्टहरू कुनै पनि रोग विशेष उपचार गर्ने औषधि होइन। डिएक्सनका उत्पादन भनेका हाई क्वालिटी फुड सप्लिमेन्ट।
अर्थात् उच्च गुणस्तरका अर्ग्यानिक खाद्य सहायक उत्पादन हुन्, जसले चाहिँ सेवनबाट हाम्रो शरीरभित्रका विकार वस्तुहरू निकाल्छ, रोग प्रतिरोधात्मक शक्ति बढाउँछ र हामीलाई हाम्रो शरीरलाई चाहिने आवश्यक पोषण तत्त्वहरू परिपूर्ति गरेर हाम्रो शरीरलाई हेल्दी रहनलाई प्रमुख भूमिका खेल्छ। र यी उत्पादनहरू अन्य धेरै छन्। यो जडीबुटीको रातो च्याउ हालेर बनाएका उत्पादन दाँत माझ्दाखेरि मञ्जन, अरू अन्य उत्पादन छन्। हेर्नुहोस्, अब यो तपाईँको काटेको पोलेको ठाउँमा पनि युज गर्न मिल्छ, राम्रो छ। अन्य धेरै यसका फाइदाहरू छन्। यी उत्पादनलाई हामीले बुझ्ने, यी किन प्रयोग गर्ने, यो प्रयोग गर्दा के फाइदा हुन्छ भन्ने कुराहरू र प्रयोग गर्दै गइसकेपछि कति फाइदा मिल्छ तपाईँहरू आफैलाई थाहा हुन्छ। उसै गरेर मैले तपाईँहरूलाई अघि भने हेल्थ फ्रिडम होइन, फाइनेन्सियल फ्रिडम, टाइम फ्रिडम, यी सबै कुराहरू प्राप्त गर्नको लागि डिएक्सन कम्पनीको बिजनेस प्लान अर्थात् मार्केटिङ प्लानलाई बुझ्न जरुरी छ। सबै कुरा एकै दिनमा बुझिँदैन हेर्नुहोस्, र हामीले लेखेर एक एक अङ्क बुझ्नुपर्छ भन्ने पनि छैन। सजिलो छ सिस्टम, आफू प्रयोग गर्नुहोस्, राम्रो लाग्यो अरूलाई सुनाउनुहोस् र तपाईँ जसरी जोइन हुनुभयो त्यसरी नै तपाईँले अरूलाई जोइन गर्दै लानुहोस्। नजानेको कुरा आफूभन्दा अगाडि अग्रज सिनियरलाई सोध्नुहोस्, सजिलो छ हेर्नुहोस्। तर मार्केटिङ प्लान जति बुझ्यो हामीले उति सजिलो छ हेर्नुहोस् डिएक्सन गर्नलाई। त्यसले गर्दाखेरि यो ग्यानोडर्मा रातो च्याउ हाम्रो तकदिर भविष्य बदल्न सक्छ। एकचोटि यसको महत्त्व त बुझेर हेरौँ। अवसर, मैले अघि भने अपर्च्युनिटी, अवसर भनेको बिहानीको सूर्योदय जस्तै हुनसक्छ। सायद तपाईँहरू आज धेरै नयाँ अनुहारहरू यहाँ आउनु भएको छ, तपाईँहरूलाई थाहा छैन, कतिपयलाई यसको बारेमा थाहा नहुन सक्छ कि डिएक्सन कम्पनी प्रोडक्ट अलमल्ल भइराख्नु भएको हुन्छ। म पनि अलमल्लै थिएँ जब पहिलोचोटि तालिममा गएँ, म अलमल्ल परेँ। सबैले ताली बजाउँथे, म पनि पछाडिबाट ताली बजाइदिन्थेँ। अरूले गुड मर्निङ भन्थे, एक दुईचोटि त हे रातमा यति राति हुनेको प्रोग्राममा त राति हुन्थ्यो, के को गुड मर्निङ होइन यिनीहरू के भनेको भन्थे। पछि पछि जब बुझ्दै गएपछि अरूले गुड मर्निङ भने म त्यसै गर्थेँ। तर वास्तवमा एउटा सही साथीको, सही लिडरको पछि हिँड्यो भने गन्तव्यमा अवश्य पुगिँदो रहेछ भन्ने मैले आफै एक उदाहरण छु। अरू जे गरून् तर सही गर्नेको पछाडि हिँड्नुपर्छ, हामीले गलतको पछाडि हिँड्ने होइन। गलत र सही हामी छुट्याउन सक्छौँ हेर्नुहोस्, किनभने यो डिएक्सन भनेको हामीलाई स्वस्थ रहनको लागि, समृद्धि प्राप्तको लागि र आउँदो हाम्रो पिँढीलाई पनि स्वस्थ रहने बाटो देखाउन सक्ने, एक उच्च कोटिको खाद्यवस्तु खान सक्ने होइन, यी चिजहरू प्राप्त गरेर अवसर हो हेर्नुहोस्। यी सारा कुराहरू प्राप्त गर्ने अवसर हो। र अवसर भनेको उदाउँदै गरेको सूर्य जस्तै हो, ढिलो गऱ्यो कि छोड्यो रात परिसक्छ। जब बिहान शीतल उदाउँदै गरेको होइन घामको टाइममा, सुनौलो बिहानीको टाइममा एक्सर्साइज गर्नुहोस्, मर्निङ वाक गर्नुहोस्, योगा गर्नुहोस्, कसरत गर्नुहोस्, शरीर कति आनन्द हुन्छ। र त्यही काम 12 बजीको घाममा गर्न सक्नुहुन्छ? सकिँदैन नि। त्यसले गर्दाखेरि जो सुत्यो उसले समय गुमायो। Good morning. त्यसले गर्दाखेरि सही समयमा राम्रो चिजलाई क्याच गर्न हामीले सिक्नुपर्छ। Small step every day lead to big changes भन्छ। हरेक दिन केही नभए पनि एउटा प्रोडक्ट किन्नुहोस्, एउटा प्रोडक्ट किन्नुहोस् र त्यो प्रोडक्ट अरूलाई चिनाउनुहोस्। हरेक दिन के आफैमा एउटा कमिटमेन्ट गर्नुहोस्। हरेक दिन एउटा प्रोडक्टमा आफू टेस्ट गरेर हेर्नुहोस्, प्रयोग गरेर हेर्नुहोस्। हरेक दिन एउटा प्रोडक्ट, एकैचोटि हामीसँग पैसा भएन भने पनि हरेक दिन एउटा प्रोडक्ट आफू किन्नुहोस् र अरूलाई चिनाउनुहोस्। प्रोडक्ट बेच्दै हिँड्नु हुँदैन, चिनाउने हो। त्यस पछाडि उहाँहरू आफै आएर सिस्टमले किन्नुहुन्छ, उहाँहरूलाई किनाउने हो। त्यो भयो भने मात्रै यो सिस्टम अगाडि बढ्न सकिन्छ, नत्र एक्लैले सबै लोड उठाउन सक्दैन। यो टिम वर्क हो, यहाँभित्र टिम वर्क हुन्छ, रजिस्टर्ड टिम वर्क हुन्छ। Good morning sir, एकजना हजुर आउनुहोस् त, म एउटा उदाहरण दिन चाहन्छु। हजुर तपाईँ उता फर्किनु त, म बुझ चढ्छु, मलाई बोक्नुहुन्छ? बोक्नुहुन्छ, डर हुनुहुन्छ। त्यस पछाडि हाम्रो सर पनि चढ्नुहुन्छ, बोक्नुहुन्छ दुईजना? त्यसपछि उहाँ पनि चढ्नुहुन्छ, सक्नुहुन्छ? त्यसपछि उहाँ पनि चढ्नुहुन्छ, होइन एकैचोटि सकिँदैन नि। ल हस्, धन्यवाद। मलाई एक जोरदार ताली दिनुहोस् त। कारण किन मैले भनेको भने एक्लै एउटा लिडरले पचासौँजनालाई डोर्याउन सकिँदैन। यहाँ सिस्टम छ, यो सिस्टम बुझ्न आउने हो।
जसरी तपाईँलाई उहाँले लिएर आउनुभयो, कसैले हात समाएर आउनुहोस् भनेर, तपाईँ यहाँ आउनुको केही खास कारण छ, खास वजह छ, केही कारण छ। जो मान्छे डिएक्सनमा आइपुग्छ केही न केही कारण छ, तपाईँको जीवनको परिवर्तनको कारण छ। यो तपाईँ आफू मान्नुहोस्, तपाईँको जीवनमा पक्कै पनि केही राम्रो हुनेवाला छ, तपाईँको स्वास्थ्यमा र तपाईँको ज्ञानमा राम्रो हुनेवाला छ, यो ढुक्क हुनुहोस्। तर तपाईँलाई जसरी पहिलोचोटि आउनुभयो त्यो कुराहरू फेरि तपाईँले निरन्तर अरू त्यही गर्नुपर्छ, कपी गर्नुपर्छ। भनेको त्यसरी नै तपाईँहरू साथी लिएर आउने, अरूलाई पनि यो योजनामा अगाडि बढाउने, स्वास्थ्य समृद्धि र खुसी प्राप्त गर्ने अवसर दिने, होइन? तर हरेक दिन एक स्टेप चाहिँ चल्नै पर्छ। हरेक दिन तपाईँले कमिटमेन्ट गर्नुहोस् कि एउटा भए पनि टुथपेस्ट बताउँछु कसैलाई, बोल्नुहोस्, बताउनुहोस्। आफन्त कोही पाहुना आउनु भएको छ भरे छिमेकीकोमा गएर साथीलाई गएर भरे दिउँसो एकछिन हावा खान जाउँ, घुम्न जाउँ, दमक चोकतिर या काठमाडौँ हुनुहुन्छ काठमाडौँतिर या कुनै ठाउँमा हुनुहुन्छ, जो अफिस पुगौँ, यसो कफी खाएर आऊँ, जुस खाएर आऊँ या कुनै प्रोडक्ट लिएर आऊँ, यस्तो चिज छ। यो गर्न नछोड्नुहोस् हरेक दिन। किनभने एकचोटि प्रोडक्ट त लिएर गयौँ, फलानाले किनाइदिनु भयो, लिएर गयौँ, तर त्यस पछाडि त्यो प्रयोग पनि नगऱ्यौँ नि, ए यस्तो मलाई कामै छैन, हुँदैन। हरेक दिन चाहिँ तपाईँले हुनै पर्यो। हस् त, धन्यवाद। यति भन्दै मेरा केही कुराहरू यहाँ अन्त्य गर्दैछु र अन्त्य गर्नु अगाडि तपाईँहरूलाई म दुईवटा कुरा भन्छु। डिएक्सन अवसर हो, जो सुत्यो कि दिन गुम्यो, यो अवसर हो। जहाँ म एउटा रोजगारीको सिलसिलामा गएको मान्छे, त्यतिखेर यसलाई अवसर भन्दाखेरि मैले त्यही खोजिरहेको थिएँ, त्यो चिज पाएँ र जसले गर्दा आज दर्जनौँ दर्जनौँ देशहरू घुमिरहेको छु, गइरहेको छु र साथसाथै म आफूसँग भएका ज्ञान अनुभव बाँड्दै गइरहेको छु। र डिएक्सनमा सिम्पल छ, यति नै हो, केही छैन। प्रोडक्टलाई किन्नुहोस्, यसलाई चिन्नुहोस् र यसलाई खानुहोस् र यसलाई खुवाउनुहोस्, अरूलाई राम्रो लागेमा भन्दै जानुहोस्। यति कुरा नेपालमा मात्रै होइन, विश्वको 183 भन्दा बढी देशहरूमा जहाँ जहाँ आफन्त छन्, साथीभाइ छन्, बताउनुहोस्। त्यति गरे बापत स्वास्थ्य, समृद्धि र खुसीले आफ्नो जीवन एउटा सजाउन सकिन्छ। हस्, यति भन्दै म बिदा हुन्छु र यहाँहरूलाई केही जानकारीहरू चाहिएमा म फेरि बताउने नै छु, आगामी दिनमा फेरि भेट्ने नै हुन्छु।
Thank you.
हस्, धन्यवाद। सो यति भन्दै म यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु र आगामी कार्यक्रममा हामी फेरि भेट्ने नै छौँ भन्दै यो सुन्दर हल, यो रमाइलो वातावरण र यहाँहरूसँग धेरै कुराहरू सिक्दै यहाँहरूलाई आफ्नो अनुभव बाँड्दै म धर्म खत्री बिदा हुन्छु। हस्त, नमस्ते, गुड मर्निङ डिएक्सन।
लाग्छ मन हेरी।